नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भैरहवामा पाँचौं सिद्धार्थ रैथाने खाना सडक महोत्सव हुन लागेको छ। भैरहवालाई फुड हब र पर्यटकीय क्षेत्रको रूपमा चिनाउने उद्देश्यका साथ होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीको आयोजनामा आउँदो चैत्र 30 गते भैरहवाको रंगशाला रोडमा साझा खाना महोत्सव सञ्चालन हुनेछ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै महोत्सव हुन लागेको हो। होटल व्यवसाय महासंघ नेपाल र लुम्बिनी प्रदेशको संरक्षकत्वमा सञ्चालन हुन लागेको महोत्सवमा स्थानीय रैथाने खानाको प्रवर्धन गर्न 80 बढी स्टल रहने संगठनका अध्यक्ष राजेश महत्राले बताउनुभयो। महोत्सवमा विशेष गरी थारू, मगर र गुरुङ समुदायका मौलिक परिकारहरू महोत्सवको मुख्य आकर्षण रहनेछन् भने विभिन्न जातजातिका परिकार पस्किने स्टलहरूमध्ये उत्कृष्ट खाना बनाउनेलाई पुरस्कारको समेत व्यवस्था गरिने आयोजकले जानकारी दिएका छन्। यसका साथै यस क्षेत्रका तारे र स्तरीय होटलहरूको सेफहरूले तयार पारेका विशेष परिकार ग्राहकहरूले सुलभ र सस्तो मूल्यमा उपभोग गर्न पाउने अवसर प्रदान गर्ने अध्यक्ष महोत्राले बताउनुभयो। महोत्सवलाई मध्यनजर गर्दै भारतीय पर्यटकहरूलाई लक्षित गर्दै सीमा नाकाहरूमा होर्डिङ बोर्ड र ब्यानरहरू राखिनुका साथै डिजिटल माध्यम अनलाइन, टिभी, फेसबुक बुस्टिङबाट प्रचारलाई तीव्र पारिएको महासचिव सुनिल घिमिरेले भने। महोत्सवले यस क्षेत्रको पर्यटन विकास र आर्थिक चलायमान बढाउने अपेक्षा छ। आयोजकका अनुसार सबै स्टलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने र गुणस्तर लगायतका विषयमा अनुगमन समितिले निरीक्षण गर्ने बताए। आयोजकका अनुसार महोत्सवमा भारतीय र स्वदेशी गरी 25 देखि 30 हजार सहभागी हुने र 1 करोड रुपैयाँ भन्दा धेरैको कारोबार हुने अनुमान गरिएको छ। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकार सहितको सांस्कृतिक कार्यक्रम पनि समावेश छ। स्थानीय उद्यमीहरूले आफ्नो सिप प्रदर्शन गर्ने यो महोत्सवले भैरहवा फुड टुरिज्म खाद्य पर्यटनको केन्द्रका रूपमा स्थापित गर्ने विश्वास आयोजकले लिएका छन्। स्थानीय निजी व्यवसायहरूको समेत पूर्ण समर्थन रहेको यस कार्यक्रमले यस क्षेत्रको आर्थिक र पर्यटकीय गतिविधिमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।